नमस्ते गाइस, सबैजनालाई आशा छ सबैजना राम्रै हुनुहुन्छ होइन। अनि मलाई चाहिँ हिजो र आजमा लगभग 50 बढीजनाको मेसेज कल आयो कि दाइ मेरो भिजा रिजेक्ट भयो, भिजा रिजेक्ट भयो, दाइ किन रिजेक्ट भएको, कसरी भएको हो होइन। अनि त्यसले ठ्याक्क मैले एउटा सानो भिडियो आज पनि म बनाइदिएँ होइन। अनि हुन त अहिलेसम्म त्यस्तो गभर्मेन्टबाट अफिसियली केही आएको छैन किन रिजेक्ट गरेको होइन। तर विभिन्न कारण छ भिजा अहिले धेरैजनाको रिजेक्ट भएको छ होइन। कारण त यस्तो हो कि अब बिचमा पहिला धेरै अब बिबिए एमबिए स्टुडेन्टहरू आयो होइन, अनि स्टुडेन्ट भिसामा आउने अनि पढाइ नगर्ने, कलेजै नजाने, अनि कलेजमा त्यो तपाईँको त्यहाँ क्राइटेरिया हुन्छ, फेरि तिनीहरूको भिजा एप्लाई, फेरि पछि टिआरसी एप्लाई, फेरि कलेजबाट स्टुडेन्टमा दिनुपर्छ। स्टुडेन्टमा न पेमेन्ट, न कलेजको फिस हालेको हुन्छ, न कलेजको गरेको हुन्छ, न एटेन्डेन्स गरेको हुन्छ। अनि बरु स्टुडेन्टहरू चाहिँ स्टुडेन्ट भिसामा आउने तर पढाइ छोडेर अरू विभिन्न सबै कामहरू गर्ने, त्यसैले धेरै स्टुडेन्टहरूको चाहिँ भिजा रिजेक्ट गरेको हो होइन। अनि अर्को एउटा कारण तपाईँको यो हुनसक्छ कि तपाईँको कलेजमा चाहिँ अब ओभर एप्लिकेसन आयो कि। म तपाईँले पहिला पनि म भिडियोमा भनेको, मैले अस्तिको मेरो युट्युबको पोडकास्टमा पनि भनेको हो कि एससीको सिटहरू चाहिँ लगभग फुल छ र बिबिए एमबिएहरूको, अनि स्टुडेन्ट्सहरू तर पनि एप्लिकेसन आइरहेको थियो अनि भइरहेको थियो। अब सबै कलेजमा चाहिँ तपाईँको लिमिटेड सिट्सहरू हुन्छ। अब जस्तै कि अब कुनै कलेजमा अब पर इयरमा 400 सिट्स, 300 सिट्सहरू ग्रेजुएसन हुन्छ, तर त्योभन्दा बढी एप्लिकेसन आउनु, अनि त्यहाँ पनि भिजा सेन्टरहरूमा अब यो कलेजमा किन त्यो एप्लिकेसन आएको, यो त सिट्समा पनि बढी एप्लिकेसन आइरहेको छ, स्टुडेन्टहरू पढ्छ कि पढ्दैन, अनि त्यो कारणले पनि त्यो भिजा बढीजनाको रिजेक्ट गरिनेछ होइन। त्यो पनि एउटा कारण हो। अनि अर्को एउटा मेन कारण भनेको तपाईँको अब आउने जुलाईदेखि न्यू रुलहरू आइरहेको छ, न्यू रुलहरू सिड्युल भइरहेको छ। न्यू रुलमा चाहिँ के छ भने कि अबदेखि हामीहरूको अब जुलाईदेखि भिजा हामी एक्सप्रेस गर्न सकिन्छौँ। हामी पुरै अब नयाँ सिस्टमहरू आइरहेको छ भिजाको होइन। अनि हामीको स्टार्टिङ प्राइस भनेको भिजाको लगभग अब $200देखि हुन्छ भने $200देखि अब तपाईँले भिजा एक्सप्रेस गर्न सक्नुहुन्छ। तपाईँहरू $200मा भिजा एक्सप्रेस गर्ने, अनि एक्सप्रेस गरेपछि तपाईँको भिजा ठ्याक्क 25 डेज, $200 चाहिँ स्टार्टिङ प्राइस हो। अब कति छिटो तपाईँले छिटो गर्न सक्नुहुन्छ, जस्तै पहिला हामी टिआरसीहरू एक्सप्रेस गर्न सकिन्छौँ नि, त्यही कुरा अब हामीले यता अब भिजामा पनि हाल्न लाग्छ। त्यो पनि एउटा कारण हुनसक्छ कि त अब नयाँ रुल आइरहेको छ, अब नयाँ रुल इम्प्लिमेन्टेसनको लागि अब धेरैजनाको भिजा चाहिँ अहिले रिजेक्ट गरिरहेको होला होइन। अब नयाँ रुलदेखि सबैजनाको म पनि त सबैलाई त्यही भन्न चाहन्छु, कोही अब यता भिजा एप्लाई गर्न चाहनुहुन्छ भने अब चाहिँ हालमा कोही भिजा अहिले चाहिँ नअप्लाई गर्नुहोस्, जुलाईमा एप्लाई गर्नुहोस्। अनि जुलाईदेखि चाहिँ अब हामीले भिजा एक्सप्रेस गरेर तपाईँको ठ्याक्क 25 डेजमा तपाईँको भिजाहरू हुनसक्छ। त्यो बेला भिजाको रेटहरू राम्रो हुन्छ होइन, भिजाको क्राइटेरिया अब नयाँ रुल आएपछि नयाँ रुल आउन लागेको छ, त्यसैले अहिले भिजा चाहिँ धेरैजनाको रिजेक्ट गरेको होला होइन। त्यसैले म त्यही भन्छु, अब जो अब आउँदै आउँदै चाहनुहुन्थ्यो अब त म भन्छु होइन, जो अब कमाउन आउन चाहनुहुन्छ तिनीहरूलाई चाहिँ म चाहिँ अब नआउनुहोस् होइन, बरु एप्लाई नगर्नुहोस्। तर अब साँच्चैमा कोही होइन दाइ म पढ्न आएको, पढाइको साथै अलिअलि पढाइ साथै अलिअलि खर्च पनि अलि निकालेर सपोर्ट गर्न चाहनुहुन्छ भने म त अहिले त्यही भन्छु कि अब जसको भिजा रिजेक्ट भएको छ नआत्तिनु होला, तपाईँले फेरि भिजा हाम्रो चाहिँ जुलाई भिजामा के छ, तपाईँले रिएप्लाई गर्नु पाउँछ। तपाईँ जुलाईमा एप्लाई गर्नुहोस्।